यसरी गयो भने यो कामै लाग्दैन। तपाईँ अहिले चाहिँ रामेछाप, म एउटा उदाहरण दिन्छु। अहिले यहाँ चाहिँ विभिन्न कुरा आयो नि, जस्तै रामेछापको अहिले के अरे अहिले यहाँ पालिका प्रमुखले हामी 20 लाख उठाइदिन्छौँ, 50 लाख उठाइदिन्छौँ, करोड उठाइदिन्छौँ भन्ने कुरा त यहाँ अर्थ मन्त्रालय सचिवले पनि सुन्नुभएको छ, मन्त्रीज्यूले पनि सुन्नुभएको छ, त्यो काँटो फुकाउनु पऱ्यो नि। अब प्रदेशमा एउटा चाहिँ नबनेका कानुनहरूलाई एउटा कार्यदल बनाएर गठन गर्नु पऱ्यो, बाँकी कानुनहरू ड्यामले सक्नु पऱ्यो नि। हामीले सकेका छौँ त, सरकारले कसलाई दोष दिने? एमाले पनि बनाएको छ, माओवादी पनि बनाएको छ, काङ्ग्रेसले पनि बनाएको छ। अनि यही व्यवस्थाको पछि पछाडि गर्ने हामी सबै छौँ। अनि सरापले चाहिँ कसलाई क्या यहाँ अर्थमन्त्रीले पनि सुन्नु भएको। मैले के भनेको भने अब यो प्रदेशबाट आएको पैसाको हाम्रो चाहिँ के छ त्यसको अनुगमन गर्ने, कहाँबाट आयो केबाट आयो केही भएन नि त। म त भन्छु अर्थमन्त्री यो हो भने म रोइलो गरिदिन्छु उही पार्लियामेन्ट, किन थाहा छ? अहिले यत्रो विधि गाली यहाँ पालिका प्रमुखले हामीलाई पनि गर्नु नि। तपाईँहरूले अहिले तपाईँले अघिल्लोचोटि अहिले अर्थमन्त्री तपाईँ हुनुहुन्छ, जम्मा मान्यहरूले 3 करोड पैसा सिफारिस गरेर दिन्छ। तपाईँहरू बरु पालिका प्रमुखहरू यो झन्डै अरबको हाराहारीमा काम गर्नुहुन्छ, अनि 3 करोडले गर्ने के? स्रोतका हिसाबले को हो ठुलो? अस्ति दिन पनि बोलेको छु सदन, यहाँ मन्त्रीज्यू हुनुहुन्छ, यसरी नै चल्ने हो, चल्ने हो यसरी नै। किन चल्नु? यो भयो भएन नि। यहाँ पालिका प्रमुखले नि गाली खानुभयो, हामीले नि गाली खायौँ। यो साझा बन्यो नि त विषय। यो गाली त मन्त्रीज्यूले नि आफ्नो जिल्लामा खानुभयो, उहाँ भर्खरको मन्त्री बन्नुभएको छ, उहाँ म बजेट माग्दा सँगै कुस्ती खेल्ने भनेर नि गएको हामी दुईजना त्यही मन्त्रालय। यो जुन विषयमा आज हामी छलफल गरिरहेका छौँ यो असाध्यै महत्त्वपूर्ण छ। राजस्व राज्य सञ्चालनको मेरुदण्ड, जनतालाई चित्त बुझाउने कुराको मेरुदण्ड राजस्वै हो। यो नीतिशास्त्रमा पनि, धर्मशास्त्रमा पनि, राजनीतिशास्त्रमा पनि, जताबाट हेरे पनि यो प्रमुख विषय बनेको छ। यसलाई त अझ पहिला त धर्मको डन्डा लाएर चाहिँ चलाइन्थ्यो, अब अहिले त कानुनको डन्डा लाएर चलाउने कुरा छ। कानुनको डन्डा जतिसुकै लाए पनि व्यवहारमा कार्यान्वयन गर्दै जाँदाखेरि यहाँ धेरैको चित्त नबुझेका कुराहरू आइरहेको छ। पहिलो। दोस्रो कुरा चाहिँ हामी नयाँ व्यवस्थामा छौँ, स्वभावैले नयाँ प्रक्रियाको सुरुवात गरेर नयाँ ढङ्गले हिँड्दाखेरि एकैचोटि सबै कुरा मिल्दैन, मिलाउँदै मिलाउँदै जाने कुरामा हामी यहाँसम्म आएका छौँ। तर मिलाउने कुरामा संविधान घोषणा पश्चात दलहरूको उदासीनताले यो धेरै ढिला भइसकेको छ। अहिले 38वटा कानुन त सङ्घीय सरकारले बनाउनै सके छैन संविधान अनुसार। अनि यहाँ त्यो माथि चाहिँ सङ्घीय कानुन नबन्ने तल यो रोइलो चलिरहेको छ। असर यहाँ चाहिँ एउटा पालिका प्रमुखले चाहिँ एउटा चाहिँ शिक्षक सरुवा गर्छ, दण्ड गर्छ, जरिवाना गर्छ, पुरस्कार दिन्छ। अनि उहाँ चाहिँ के अरे अहिले चाहिँ सङ्घीय शिक्षा ऐन आएको छैन, अनि यहाँबाट गरेको कुरालाई माथिबाट चाहिँ अदालतले बदल गर्ने। अनि हीन भावले एउटा शिक्षकलाई जरिवाना गर्दाखेरि पनि सरुवा गर्दाखेरि पनि निराश हुनुपर्ने क्या। यो फेरि कसरी छ? यो प्रमुख दलहरू हामी सबैको यो अपुगता हो, हामी सबैको पार्टीहरूको केन्द्रीय पार्टीको चाहिँ के हो त भन्दा यो चिजमा उदासीनताले यो व्यवस्थामाथि नै प्रश्न उठ्यो। व्यवस्था असाध्यै सुन्दर छ, असाध्यै गरिमामय छ, सबै दलका प्रमुखहरूले संसारको उत्कृष्ट संविधान भनेर हामीले भनिरहेका छौँ। तर व्यवहारमा आज चाहिँ दलहरूको प्रमुखहरूले आज बेलैमा 38वटा कानुनसँग बनाउन सक्दाखेरि चिज बिग्रेको छ। एउटा यहाँ प्रदेशको चाहिँ अहिले चाहिँ के अरे गृहमन्त्री बन्छ, एउटा पुलिस सरुवा गर्न सक्दैन। के भन्नु त्यो? म आफै गृहमन्त्री, मैले चाहिँ आफ्नै चाहिँ भनेको ठाउँमा एउटा चाहिँ के अरे इन्सपेक्टर लान सक्दिनँ, मानिलियो के गर्ने, अनि मलाई कसरी टेर्छ हुन्छ? अनि प्रदेशको विषयमा प्रश्न धेरै उठ्यो। अहिले जिल्लामा मालपोत यहाँ छ, नापी यहाँ छ, संविधानमा यो सबै स्थानीय तहमा जाने भने। अनि एउटा अहिले पनि त भएन नि, एउटा चाहिँ जग्गा पास गर्नु आउँदाखेरि यहाँ चाहिँ के अरे 10,000 20,000 खर्च भइरहेको छ मान्छे। यो छ, यो हामी दलहरूले जिम्मा लिनुपर्छ, आफ्नो ठाउँबाट माथि सबैले छिटो गर छिटो बनाऊ भनेर हामी सबैले भन्नुपर्छ। र त्यो सबै यो नयाँ व्यवस्थाको पक्ष पोषण गर्ने सबैको त्यो दायित्व हो, हामी सबैको त्यो कर्तव्य पनि हो। दोस्रो कुरा। तेस्रो कुरा, अहिले हामी यो राजस्वको विषयमा छौँ। राजस्व स्रोतको पहिचान गर्ने कुरा पहिलो, त्यसपछि त्यसलाई सङ्कलन गर्ने, त्यसपछि बाँडफाँड गर्ने। त्यो बाँडफाँड के हो त भन्दा अन्तर सरकारी तहमा, सङ्घ प्रदेश र स्थानीय तहमा कसरी गर्ने भन्ने कुराको विषयमा केन्द्रित रहेर यो छलफलको आयोजना भएको छ। र त्यही उद्देश्यका साथ यहाँ अर्थ मन्त्रालयबाट साथीहरू आउनु भएको छ, अनि आदरणीय स्वयं मन्त्रीज्यू पनि आउनु भएको छ। यो विषयवस्तुका हिसाबले असाध्यै महत्त्वपूर्ण छ। अहिले यहाँ ती पालिकाको नगरपालिका प्रमुखहरूले पालिका प्रमुखजीहरूले उठाउनु भएको छ होइन। यसको कानुनी अवस्थाको बारेमा चाहिँ अर्थ मन्त्रालयको तर्फबाट यहाँ विषयवस्तु राख्ने कुरा राखिसक्नु भएको छ र त्यसको समग्र जवाब त अहिले चाहिँ यहाँ मन्त्रालयको सचिवज्यू र चाहिँ मन्त्रीज्यूले चाहिँ त्यसको दिनु नै हुनेछ। यो गाँठो फुकाउनुपर्छ, नफुकाइ हुँदैन। राजस्व सङ्कलन भएन भने बराबर उफ्रिने, राजस्व सङ्कलन हुन नसक्ने कारण के हो भनेर खोज्नु पऱ्यो नि।
बिरामी भए ग्यास्ट्रिक भइरह्यो भनेर भन्ने, अनि ग्यास्ट्रिकको निवारणतिर लागिरहने, एक हप्ता औषधि खाने, फेरि 15 दिन ठिक, फेरि अर्को एक हप्ता औषधि खाने, फेरि 15 दिन ठिक, त्यो तरिका त होइन नि। कारण खोज्ने हो, निवारण मात्रै खोजेर समस्या हल हुँदैन। हरेक समस्याको कारण खोज्नुपर्छ। राजस्व किन उठेन? अहिले यहाँ पालिका प्रमुखले हामी 20 लाख उठाइदिन्छौँ, 50 लाख उठाइदिन्छौँ, करोड उठाइदिन्छौँ भन्ने कुरा त त्यहाँ अर्थ मन्त्रालय सचिवले पनि सुन्नु भएको छ, मन्त्रीज्यूले पनि सुन्नु भएको छ, त्यो काँटो फुकाउनु पऱ्यो नि। अब प्रदेशमा एउटा चाहिँ नबनेको कानुनहरूलाई एउटा कार्यदल बनाएर गठन गर्नु पऱ्यो, बाँकी कानुनहरू ड्यामले सक्नु पऱ्यो नि। हामीले सकेका छौँ त। सरकारले कसलाई दोष दिने? एमाले पनि बनाएको छ, माओवादी पनि बनाएको छ, काङ्ग्रेसले पनि बनाएको छ। अनि यही व्यवस्थाको पछि पछाडि भने हामी सबै छौँ। अनि सराप्ने चाहिँ कसलाई क्या यहाँ? सराप्ने चाहिँ कसलाई हामी? यो गम्भीर विषय छ। मैले अस्ति त सदनमा पनि कुरा उठाएको थिएँ, पहिला पनि उठाएको थिएँ त्यो के अरे बजेट कार्यक्रममा, यस्तो हो भने यो सरकारै ढालिदिन्छु भनेर पनि मैले बोलेको। त्यहाँदेखि एउटा दुईवटा भोट हो, मसँग 5-10 जना मान्ने त मैले भने मान्ने पनि छैन, किनभने मान्नेहरूको सबैभन्दा यो बागमती प्रदेश त्यो भाषणमा सबैभन्दा बढी ताली खाएको मान्छे मन सुन्यो भने त्यस्तो हुँदो रहेछ नि त। अब यहाँको कुरा पनि हेर्नुहोस्, यहाँ पालिकाले ती 2 लाख, 3 लाख, 5 लाख, 10 लाख, 15 लाख योजना विनियोजन गर्छ, अनि विनियोजन गरेर उसले इस्टिमेट बनाउँछ, त्यसपछि उपप्रमुखको नेतृत्व अनुगमन हुन्छ, काम भएन भने फेरि गर भन्छ, अनि काम फेरि गर्छ, नभएको रहेछ भने फेरि ती अनि फेरि अन्तिममा इन्जिनियरले चाहिँ के हो त के इस्टिमेट अनुसार काम भएको छ कि छैन भनेर लास्टमा उपप्रमुखले अनुगमन गरेपछि भुक्तानलाई सिफारिस। अब प्रदेशको 20 करोड, 30 करोड, 40 करोड योजना चाहिँ एउटा कसले हेर्ने कसले त अनुगमनै छैन। मैले त अस्ति पनि बोलेको थिएँ, अस्तिको दिन पार्लियामेन्टमा मैले रामेछापको जिल्लाको सबै पालिका प्रमुख उपप्रमुखको म्यान्डेट हो यो मैले भनेको छु। अर्थमन्त्रीले पनि सुन्नु भएको। मैले के भनेको छु भने अब यो प्रदेशबाट आएको पैसाको हाम्रो चाहिँ के छ त्यसको अनुगमन गर्ने, कहाँबाट आयो केबाट आयो केही भएन नि त। म त भन्छु अर्थमन्त्री यो हो भने म रोइलो गरिदिन्छु उही पार्लियामेन्ट, किन थाहा छ अहिले यत्रो विधि गाली यहाँ पालिका प्रमुखले हामीलाई पनि गर्नु नि। तपाईँहरूले अहिले तपाईँले अघिल्लोचोटि अहिले अर्थमन्त्री तपाईँ हुनुहुन्छ, जम्मा मान्नेहरूले 3 करोड पैसा सिफारिस गरेर दिन्छ, तपाईँहरू बरु पालिका प्रमुखहरू यो झन्डै अरबको हाराहारीमा काम गर्नुहुन्छ, अनि 3 करोडले गर्ने के सोचका हिसाबले को हो ठुलो? ल यही हो नि त अहिले। अनि अब अलि मोटा मोटा योजनाहरू प्रादेशिक सडक बनाएको छ, प्रादेशिक लोकमार्गहरू बनाएको छ, त्यो त मेरो आफ्नै निर्वाचित क्षेत्रको कुरा गर्दा मैले मिलाएर हालेको छु। लिखुखोला करिडोर पनि छ, त्यहाँ रामसा पनि छ, लिखु पनि छुया छ, गोकुलगाई छ, उमा पनि मिलाएर गरेको छ ठुल्ठुलो आयोजनाको सन्दर्भमा। तर मसिना आयोजनाको सन्दर्भमा यसरी गयो भने यो कामै लाग्दैन। तपाईँ अहिले चाहिँ रामेछापमा एउटा उदाहरण दिन्छु। अहिले यहाँ चाहिँ विभिन्न कुरा आयो नि, जस्तै रामेछापको अहिले के अरे रामेछाप र दोलखामा यो के कारणले भूसंरक्षण 8-8 करोड 16 करोड पैसा उसले सिफारिस गर्यो, त्यहाँ पालिका प्रमुखलाई पनि सोध्दैन, हामी यही जिल्लाको मान्ने हामीलाई पनि सोध्दैन, अनि मन्त्रीले पनि खै कहाँबाट आयो भन्छ, मन्त्रीलाई जम्मै ठाउँको थाहा हुँदैन। को अस्ति नै कार्यक्रममा लगाउँदैन मलाई गाली गरेर गएको, गाली नगर्नुहोस् दाइ, यसो भने मैले नि गाली खुट्टा टेक्नु दिनँ, त्यसो भने तपाईँले टेक्नुहुन्न अर्को ठाउँमा। मैले भनेको कुरो यही हो। अब यहाँ हामीलाई सोध्दै सोध्दै त गर्ने के? त्यसैले अब यो सबैमा यो प्रदेश हामीलाई यो विकासको जिम्मा दिनु के दिनै नदिनु, दिनै नदिनु, दिने हो भनेदेखि जिल्लामा यहाँ त अरबौँ ती कार्यक्रमहरू ती माथिबाट के आउँछ, सिलिङ आउँछ। त्यो सिलिङमा यहाँको जनप्रतिनिधि र मान्नेहरूले ती छलफल गरेर अनि योजना सिफारिस गर्न पाउनु पऱ्यो। कर्मचारीले खुसुक्क कहाँ मन लाग्छ माथि योजना सिफारिस गर्छ, अनि गाली जति जम्मै मान्नेले खान पर्ने, गाली जति पालिका प्रमुखले खानु पर्ने, उपप्रमुखले खानु पर्ने हुन्छ नै मिले होइन, नीतिमा सुधार गर्नै पर्छ। यहाँको जनप्रतिनिधिले त्यो योजना के त हामी प्रदेश सरकारले सबै जिम्मा लिन्छौँ भन्नुहोस्, हामीलाई चाहिएन एक रुपियाँ पनि हामी सिफारिस गर्नु परेन। हामी सिधै रूपमा के गरिदिन्छौँ भने प्रदेश सरकारले बनाएको कार्यक्रम हो, उहाँलाई गएर सोध्नुहोस् भनेर नीतिमा हामीलाई छलफलमा पास गर्न सके सर्वसम्म नभए बहुमतबाट सहभागी बनाउनुहोस्, हामी गरिदिइहाल्छौँ। यो विकास निर्माण के हो? 3 करोड पैसा सिफारिस गरेर अनि 3 अरबको गाली खुवाउने हामीलाई। अब यहीँ छ, यहाँ सहरी विकासको कार्यक्रम छ, 3वटा घरलाई यहाँ वर्षै पछि चाहिँ के अरे 50 लाख पैसा आउँछ, अनि यहाँ चाहिँ 300 घर भएको ठाउँमा चाहिँ कार्यक्रम मान्नेले सिफारिस गर्छ, अनि के अरे 10 लाख पैसा आउँछ, कहिले त्यो पनि आउँदैन। के चाहियो त्यस्तो त अब सिफारिस हामीलाई गर्नु परेको छैन। यस्तो छाङ्ने तान्नु हुन्छ नै। यो व्यवस्था असफल भने हामी असफल, यसलाई सफल बनाउनको लागि नीति बनाउने त हामीले हो नि। अनि यहाँको यत्रो अरबौँ पैसा बजेटको सिलिङ आउँछ, सिलिङमा छलफल गरेर यहाँको जनप्रतिनिधिले सिफारिस गर्न नपाउने, अनि आएका योजनालाई अनुगमन गर्न नपाउने। तपाईँहरूले भौतिक अर्थ मन्त्रालयको अर्थात् अरू सबै मन्त्रालयको ल हिजो बनाएको सबै बाटाहरू चेक गर्नु, तपाईँले बनाएको प्लम्बर वर्क 25 ठाउँमा भर्काएर 25 ठाउँमा म आफै बनाइदिन्छु, त्यो कति ठिक कति बेठिक तपाईँले सक्नुहुन्छ? अर्थ मन्त्रालयले 8 गर्छ, भौतिक मन्त्रालयले 8 गर्छ प्रदेशको। तपाईँहरू अनुगमन गर्नलाई एउटा जिम्मा दिन चाहिँ गाह्रो मान्नुहुन्छ।
तपाईँहरूले आँट गर्नै पर्छ।
गाह्रो मान्नुहुन्छ। मैले यो अस्तिको दिन पनि बोलेको थिएँ सदनमा, यहाँ मन्त्रीज्यू हुनुहुन्छ, यसरी नै चल्ने हो, चल्ने हो यसरी नै।
समिति नै म्यानेजर।
किन चल्नु? यो भयो भएन नि। यहाँ पालिका प्रमुखले नि गाली खानुभयो, हामीले नि गाली खायौँ। यो साझा बन्यो नि त विषय। यो गाली त मन्त्रीज्यूले नि आफ्नो जिल्लामा खानुभयो, उहाँ भर्खरको मन्त्री भन्नुभएको त, उहाँ र म बजेट माग्दा सँगै कुस्ती खेल्ने भनेर नि गएको हामी दुईजना त्यही मन्त्रालय सल्लाह गरेका थियौँ हामी। दिएन भनेदेखि खेल्ने भनेको थियो, खेल्नु परेन, सल्लाह गरेर दुई भाइ। यस्तो स्थितिबाट आएको छौँ। त्यसैले यो नीतिमा सुधार गर्नै पर्छ। अर्को कुरा होइन भने त हामीलाई नदिनु परिहाल्यो, हामी जिम्मा लिनु, नीति बनाइदिनु सकिहाल्यो। अर्को यो गिटी ढुङ्गा बालुवा छ, यो प्रदेशको यति लापरवाही, लाज लाग्नु पर्दैन प्रदेश सरकारका प्रमुख दलका सबै नेतालाई। यो रोसी खोला भन्छ बाटैभरि छ, मापदण्डमा कतिवटा छिर्या, नयाँ गठन गर्नलाई, नयाँ दर्ता गर्नलाई यहाँ चाहिँ के भन्छ 3 वर्ष पनि नसक्ने, न नयाँ दर्ता गर्न दिन्छ, न पुरानो मापदण्डभित्र छ क्या, मापदण्डभित्र छ त अनि मिल्छ। जम्मै गएर खोलामा त्यो धुला हाल्न पाइँदैन भने त गोसारेर लगाइहाल्यो, बन्द गरिदिनुहोस् न, कि किनी सबलाई खोल्ने सहज बाटो बनाइदिनुहोस्। किन प्रतिस्पर्धा जान्छ, बरु थुप्रैले खोल्छ, भइहाल्यो। नयाँ आउने नदिने, पुरानोलाई पहल आउने नसक्ने, कानुन अनुसार छैन भनेर कारवाही गर्न नसक्ने, लाज गर्नु त ठिक होइन नि यस्तो कुरा। यो अब त सबै भइहाल्यो नि त, यो त सानो कुरा हो नि, हाम्रो कसैको पर्सनल कुरा होइन यो। अब यो ठेक्का लगाउने कुरामा यो सङ्घीय सरकारको कार्यक्रम भट्टाभट्टी ठेक्कामा गइसक्यो, यो प्रदेश सरकार कार्यक्रम गएकै थिएन, दोष कसले लिने, जिम्मा कसले लिने, खै कहाँ उठाउनु त हामीले हो नि। यो जिल्लाको जनप्रतिनिधि सबै यहीँ नै छौँ हामी, र सङ्घीय चाहिँ कान्छाराम दाई बाहेक होइन। यसलाई मिलाउनु कसले त? हामीले पर्छ। यहाँ त अझै बाहिर हल्ला त के छ भनेदेखि यहाँ कसले के भने एउटा पालिकाको त्यो के अडिट सडिट गर्न आउँदा थरथर काम्नुपर्छ हजुर भन्ने थुप्रो छन् कुरा होइन। अर्को यो श्रमदानलाई पनि 1 रुपियाँ ल्याउनु, प्रदेशकै पैसा हुन्छ, काहीँ चाहिँ 20देखि 5, 10, 15, 20, 25%सम्म अहिले गएर तपाईँले उठ्नु भयो होइन, 25% 20%सम्म चाहिँ त्यो श्रमदान गर्नुपर्ने त्यो पैसा काहीँ चाहिँ के हो त भन्दाखेरि त्यही पैसा फेरि पालिकातिर कतिपय जाँदाखेरि त्यो श्रमदान गर्नु नपर्ने, थोरै पर्ने। त्यो किन त्यो बहुरूपता किन भन्दा एउटै रामछापको भोलिमा उदाहरण दिया, किन 10 थरी गर्नुहुन्छ? जनता त एउटै हो नि। एउटा टोपी किन्दाखेरि गोसा के अरे गुन्देलकोले जति कर दिन्छ, मन्थलीकोले त्यति कर दिन्छ। त्यसैले यो बहुरूपता हुनु हुँदैन, त्यो पनि अन्याय भयो जनताले। अर्को यो अब मैले धेरै कुरा राखिनँ, यो दर्जाको विषयमा गीत यो क्रसरको विषयमा चाहिँ गम्भीर बन्दैन। मैले त अझै एकचोटि यो रामछाप जिल्लामा एउटै क्रसर थिएन, भूकम्प आयो,